49। सिन्दुर पोते काण्डले विश्वविद्यालयको समुदाय मात्र होइन, काठमाडौँ उपत्यकाको समस्त शैक्षिक संसार हल्लियो। नेवार समाजमा सिन्दुर पोतेको कुराले उति भावुकता नउप्जाए पनि बाहुन छेत्री समाजमा यसको असर नराम्रो पर्यो। प्रशस्त आत्मबल भएकी कविता जस्ती सुसंस्कृत र पवित्र हृदयकी युवती समेत यस काण्डले निकै व्यथित भए। हुन त नेवार समाजमा पनि पोते र सिन्दुर सधुवा नारीका सौभाग्यका चिन्ह नै मानिन्छन्। तापनि बेल भन्ने फलसित प्रथम विवाह गरिने हुनाले त्यही फल हरेक नेवार्नीको पतिको प्रतीक भएर बाकस वा दराजमा सुरक्षित रहन्छ। त्यो आफ्नो पतिको प्रतीक फल सुरक्षित रहेसम्म अथवा नफुटेसम्म नेवार्नीले पोते, सिन्दुर, कानका चुरा, राता लुगा वा सिँगार त्याग्नु पर्दैन। पुरुष पति त व्यावहारिक जीवन बिताउन आवश्यक सामाजिक पारिवारिक व्यक्तिगत सम्झौता अन्तर्गतको साथी मात्र हो। सुपारीका दाना स्वीकार गरेर ओछ्यानको साथी बनाइएको हुनाले उसका सिरानी मुनि एउटा सुपारीको दाना राखिदिएपछि कुनै पनि नेवार्नी आफ्नो पुरुष पतिबाट मुक्त हुन सक्छ। पाचुकेको यस्तो सरल विधि अँगालेर नेवार समाजले परम्परादेखि नै नारीहरूलाई यथेष्ट स्वतन्त्रता र अधिकारहरू दिँदै आएको छ। त्यति मात्र होइन, पति मर्यो भने पनि वैधव्यको कहर काट्नु नपर्ने स्थिति बाँधिएकाले पत्नीले सिँगार त्याग्नु पर्दैन र ऊ अर्को पुरुषसँग वैवाहिक सम्झौता गर्न स्वतन्त्र मानिन्छ। पुरुषसितको विवाह त फगत पारिवारिक सम्झौता अनुसार चलाएको व्यवहार हुनाले चोखो नेवारी बिहेको जन्तीमा बेहुलो नै सम्मिलित हुँदैन। वास्तविक परम्परागत बेहुलो त बेल हो, पुरुष हुन सक्दैन। फेरि रजस्वला हुनु अगावै एकपल्ट वैवाहिक विधि बेलसित सम्पन्न गरिसकेकी नेवार्नीले अर्को बेहुलालाई विधिवत स्वीकार गर्न पनि त मिल्दैन नि। पुरुष त पछिल्लो ढोकाबाट सुत्तुक्क पस्ने पति हो, सुगमताका लागि सम्झौतामा तय गरिएको सामूहिक साथी हो र परम्परागत मान्यता प्राप्त जीवनभरको प्रतीक पति चाहिँ बेल नै हो। त्यसो हो भने तापनि बाहुन छेत्रीका चालचलनले, मान्यताले र विश्वासले जित्दै ल्याएकाले जन्तीमा बेहुलो पनि सम्मिलित हुने र उसले सिन्दुर पोते पनि लगाइदिने चलन नेवारहरूमा पनि बढ्न थालेको छ। विशेष गरी पूर्वी नेपालको विराटनगर घर भएकी तथा दार्जिलिङको संस्कारमा हुर्किएकी कवितामा परम्परागत नेवारी विश्वासको भन्दा सिन्दुर पोतेको महत्ताप्रतिको विश्वास दह्रो थियो। यसै कारणले नै श्यामलालले पनि यस अस्त्रको प्रयोग गर्ने धृष्टता गरेको थियो। मोहनमुनि दाहालको उल्क्याइमा र शोभाको जिद्दीमा परेर प्रेममा एकोहोरिएको श्यामलालले यस्तो दुष्ट्याइ गरेको थियो। आँखाभरि आँसु लिएकी र सिन्दुरले भरिएको कपाललाई छोप्न टाउकामा सारीको सबको तानेकी कविता पुस्तकालयको ढोकाबाट निस्कँदा बेहुली जस्तै देखी। एकातिर कामिनी र सम्पाले र अर्कातिर छाया र निलिमाले पाखुरामा समातेर व्यथित कवितालाई दोहोऱ्याउँदा दुलै अन्भाएको जस्तो वातावरण देखियो। देवमणि बराल पनि अशेष ढुङ्गाना र प्रसन्न सुवेदीका बीचमा थियो र उसको मुखाकृति हेर्दा ऊ पनि दुलैको पछि पछि हिँड्ने दुलाहा जस्तो लाग्थ्यो। केही खुड्किला तल ओर्लेपछि कविता उभिएर फनक्क पछाडि फर्की। देवमणिसित उसका आँखा जुधे। एकै निमेषको यस हेराहेरले अनन्तलाई आत्मसात गरे जस्तो दुवैलाई भान भयो। कविताका ठुल्ठुला प्यारा प्यारा आँखाहरूबाट बरर मोतीका दाना जस्ता आँसुका थोपाहरू गालामा बग्न थाले। टाउकामा हालेको सबको खस्केर सिउँदाभरिको सिन्दुर देवमणिका मुखाकृतिमा मोहनी लगाउन पुग्यो। अब मैले समाजमा के मुख देखाउनु देवमणिजी? दुवै हातले मुख छोप्दै कविता दुई खुड्किला माथि चढेर घ्वाप्प घोप्टी परी। चारैजना सखी उसलाई दुईतिरबाट टेवा दिन अघि बढे पनि ठ्याक्क अगाडिबाट देवमणिले सम्हालेर भन्यो, तपाईँ त त्यस क्षितिजमा झल्कने हिमाल जस्तै कञ्चन हुनुहुन्छ र त्यसै कञ्चन हिमालकी कुमारी पार्वती जस्तै पवित्र हुनुहुन्छ। तपाईँ जस्तै स्वच्छ शरीरकी, चोखो भावनाकी र शिष्ट व्यवहारकी कन्याप्रति औँलोसम्म पनि कसैले उठाउन सक्दैन कविताजी। सजायको भागी त त्यो व्यक्ति हो जसले दोष गर्छ, जसमाथि दोष गरिन्छ ऊ त बरालजीले भने झैँ कञ्चन, पवित्र र चोखो हुन्छ। अशेषले टिप्पणी गर्यो। तैँ त्यसरी हरेस खान्छेस् भने मैले झन् कसरी बाँच्ने कबु? निलिमाले भने। तपाईँहरू त्यसै विचलित हुँदै हुनुहुन्छ। आकस्मिक रूपले इखालु सर्प दुलाबाट निस्कला र थुङ्ला भन्ने हामी कसैलाई पनि थिएन। कसैले थुङ्यो तर त्यो विषहीन सर्प हो। यस्ता पुरुषार्थहीन पानी मरुवाले हिलो छ्यापिदिँदैमा तपाईँहरूको स्वच्छता कहिले धमिलिँदैन। बरु यस हिलालाई पखालिहाल्ने दिशातिर लागौँ। यस सिन्दुरलाई कुनै नकचराले होलीमा लगाइदिएको रङ झैँ तुच्छ चिज मानेर पखालिहालौँ। प्रसन्नले सबैको चित्त बुझ्ने गरी यस घटनाको बिट मार्यो।